Bahadur Pulami, also known as Biki Pulami. And thank you very much for watching Makai House Online TV. Makai House Online TV को यो न्यू एपिसोडमा हार्दिक स्वागत छ। यो एपिसोड हुनेछ क्वारेन्टाइन एपिसोड। अहिले कुनै एउटा राष्ट्र, कुनै एउटा समुदाय मात्र नभइकन सारा संसारलाई नै कोरोनाले हल्लाएको छ। कोरोनाको समस्याबाट हामी नर्मल लाइफमा छिट्टैभन्दा छिट्टै फर्कन चाहन्छौँ। अझ भनौँ, संसारकै अहिले कोरोनाको एपिसेन्टरको रूपमा अमेरिकाको न्युयोर्क र न्यू जर्सीलाई लिइएको छ। न्युयोर्क, न्यू जर्सी र अन्य राज्यमा बसोबास गर्ने नेपालीहरूको दिनचर्या कसरी चल्दैछ, परिवारसँग बिताइरहनु भएको छ अथवा आफ्नो स्वास्थ्यको स्वार्थभन्दा माथि उठेर समाजमा रहनुभएका मानिसहरूको ज्यान बचाउको निमित्त अथवा सुरक्षाको निमित्त अहोरात्र खटिरहनु भएको छ अथवा कसरी बिताइरहनु भएको छ, एकैछिन हामी कुराकानी त्यतैतिर जाउँ। सो सबभन्दा पहिले म जान चाहन्छु न्युयोर्क, गीतकार पुष्कर बरालसँग कुराकानी गरौँ है त। के भन्नुहुन्छ, पुष्कर बरालजीको जीवनशैली कस्तो छ अहिलेको यो अवस्थामा? परिवारसँग बिताउँदै हुनुहुन्छ अथवा कसरी बिताइरहनु भएको छ पुष्करजी? पुष्करजी, हेलो।
हजुर सर।
पुष्करजी, तपाईँलाई मकै हाउस अनलाइन टेलिभिजनको सेटमा हार्दिक स्वागत छ।
Thank you so much Biki sir, thank you.
तपाईँको अहिलेको दैनिकी, तपाईँको जीवन कसरी बितिरहेको छ, क्वारेन्टाइन तपाईँको कस्तो भइरहेको छ, अलिकति बताइदिनुहोस् न।
क्वारेन्टाइन दिक्क लाग्दो छ सर। अब बाहिर जानलाई डर छ, घरमै नै बसिराखिया छ, जाने ठाउँ कहीँ छैन, भित्रदेखि बाहिर, बाहिरदेखि भित्र, होइन?
हजुर।
किचनदेखि लिभिङ रुम, लिभिङदेखि बेडरुम भने जस्तो वाक्क लाग्दो, दिक्क लाग्दो, थकाइ लाग्दो छ सर।
मान्छे वाक्क लाग्दो, दिक्क लाग्दो, विरक्ति हो भने मान्छे कवि बन्छन् रे के, गीतकार बन्छन् रे। अब तपाईँ त्यसै पनि गीतकार मान्छे होइन, अहिले यस्तो बेला तपाईँलाई कतिको गीत फुर्छ, गीत हुन्छ नि तपाईँले?
गीत यस्तो हो, यो दिक्क लाग्दा, दुःख लाग्दा, गाह्रो हुँदा गीत फुर्ने, साहित्य फुर्ने होइन। त्यो भनेको तपाईँलाई लेखनको बेलामा, अध्ययन गरेको बेलामा आफै आउने कुराहरू हो। त्यो कुन बेला आउँछ भन्न चाहिँ सकिँदैन। यो बेलामा मैले त्यति धेरै साहित्य चाहिँ लेख्न सकेको छैन। केही पोएमहरू, कविताहरू र गजलहरू चाहिँ लेखेको छु सर। तर भने जस्तो त्यो लेख्न चाहिँ नसकिने रहेछ कि, बल गरेर नहुने रहेछ।
ओके, सो अहिले तपाईँको क्वारेन्टाइन लाइफ तपाईँको परिवारसँग कसरी बित्दैछ त?
ठिकै छ सर, रमाइलो छ। पहिले समय दिन सकिएको थिएन, टाइम दिन सकिएको थिएन, काममा जानु पर्थ्यो, कतिपय बाध्यता, कतिपय अब रहर पनि हो, यो सबै कुरा भनौँ न मिश्रित रूपमा।
ओके, सो तपाईँ टिकटकमा अहिले धेरै छाइरहनु भएको छ।
टिकटकमा एउटा रमाइलो पनि हो, एउटा त्यो सामाजिक सञ्जाल होइन, रमाइलो थोरै, अब यसो टाइम पास जस्तो पनि, यसो फन पनि हुने भनेर sir.
हजुर। A okay, thank you so much Pushkar sir तपाईँको टाइमको लागि। फेरि हामी पछि जोडिनेछौँ।
Thank you so much Biki sir, thank you so much Makai House, thank you.
Thank you. अब हामी बस्टनतिर जाउँ, गीतकार सुरेश वाग्लेज्यूसँग कुराकानी गरौँ, हेरौँ उहाँ उपलब्ध हुनुहुन्छ कि हुनुहुन्न। सुरेश वाग्ले दाइ, तपाईँलाई मकै हाउस अनलाइन टेलिभिजनको सेटमा हार्दिक स्वागत छ।
हुन्छ, धन्यवाद भाइ।
ओके, सो अहिले बस्टनमा तपाईँको बसाइ कस्तो चलिरहेको छ अहिले, भनौँ न यो क्वारेन्टाइन लाइफ होइन, कसरी बिताइरहनु भएको छ?
अब ठिकै छ भन्नुपर्छ। अब रमाइलो भन्ने पनि भएन, नरमाइलो भन्ने पनि भएन, ठिकैसँग बितिरहेछ होइन। अनि जस अब म चाहिँ प्राय घरमै बसिरहेको छु, एकदमै अत्यावश्यक कामको लागि मात्रै बाहिर निस्किरहेको छु होइन।
एक्सर्साइजहरू?
गरिरहेको छु। मेरो घरमा टेबल टेनिस छ, अनिखेर एक्सर्साइज गर्ने कुराहरू पनि छ बेसमेन्टमा। त्यो भएर स्वास्थ्यमा पनि ध्यान दिइरहेको छु होइन, खानपानमा पनि ध्यान दिइरहेको छु, सबै कुरा मिलाएर सन्तुलित तवरले बसिरहेको छु।
ओके, सो तपाईँ अहिले क्वारेन्टाइनमा बसिरहेको परिवार भनौँ अथवा व्यक्तिहरूलाई क्वारेन्टाइनमा बस्दै हुनुहुन्छ घरमा भने आफू स्वस्थ रहनको लागि, स्वस्थ हाम्रो लाइफको लागि चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ?
त्यसको लागि त अब अहिले विश्व नै यो कोरोना भाइरसले आक्रान्त भइरहेको उसमा चाहिँ सबैले गर्ने एउटै हो, खानेकुराहरूमा ध्यान दिने, हेल्दी खानेकुराहरू खाने, अनिखेर एक्सर्साइजमा ध्यान दिने, ध्यान गर्ने, योगा गर्ने, अनिखेर मनमा चाहिँ अनावश्यक डर त्रासहरू नल्याउने। अब यो यस्तो समय धेरै कुरा रहँदैन, यो लामो समय रहँदैन, होइन?
हजुर।
अनि यो चाहिँ अब हटेर जान्छ। केही समयको लागि चाहिँ घरमै बस्ने, तर घरमा बस्दाखेरि कसरी आफूलाई स्वस्थ राख्ने अनि कसरी आफूलाई क्रिएटिभ गराउनेतिर ध्यान दिने, त्यही भन्न चाहन्छु म।
Okay, thank you so much Suresh Wagle दाई तपाईँको टाइमको लागि। ल, जाँदा जाँदै अहिले गीतहरू कतिको लेखिरहनु भएको छ अहिले घर बस्दाको समयमा?
गीतहरू मैले अलिअलि लेखेको छु। त्यसै पनि म धेरै लेख्ने गर्दिनँ, म थोरै नै लेख्छु। अनि अहिले पनि मैले केही गीतहरू गरेको छु।
Okay, thank you so much Suresh दाई तपाईँको टाइमको लागि। अहिले हामीसँग लाइनमा अर्को एकजना आइसक्नु भएको छ मेरील्यान्डबाट, हामी फेरि जोडिनेछौँ सुरेश दाई। Thank you so much.
हुन्छ, हुन्छ।
Thank you.
हस्, thank you.
Thank you. ज्योतिजी नमस्ते।
हजुर, नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु। अनि हजुरलाई?
म पनि सन्चै छु। तपाईँलाई मकै हाउस अनलाइन टेलिभिजनको सेटमा हार्दिक स्वागत छ।
हजुर, हस्, धन्यवाद।
तपाईँ भर्जिनिया है?
होइन, म मेरील्यान्डमा
ए, मेरील्यान्ड, बाल्टिमोर, मेरील्यान्ड। ओके, सो मेरील्यान्डको अहिलेको अवस्थाको बारेमा अलिकति भनिदिनुहोस् न, के छ त्यहाँको अवस्था?
यहाँको अवस्था अब मलाई नि खास म त्यति पहिला त अलिकति उ हुन्थ्यो के अरे, नयाँ नयाँ भर्खर त्यो कोरोनाहरू के अरे उ गर्दाखेरि चाहिँ अलिकति फोकस गरिन्थ्यो। अहिले चाहिँ अब त्यो न्युजहरू यताउति हेर्दाखेरि चाहिँ लाइक छ, स्टिल भइरहेछ। हजुर।
ओके, सो तपाईँको अहिले क्वारेन्टाइन लाइफ घरमा कसरी बिताइरहनु भएको छ तपाईँले आफ्नो चाहिँ?
म आफैले चाहिँ टाइम कसरी बिताइरहेको छु भने त्यही म घरमै बसिरहेको छु, होइन?
हजुर।
अनि त्यही खानासाना पकाउने यताउति। मेरो चाहिँ खास अब युट्युब च्यानलको लागि चाहिँ मैले चाहिँ अहिले चाहिँ सुटहरू केही पनि गर्नु पाएको छैन, सुटिङहरू चाहिँ। अनि त्यही घरमा सेल्फ खाना बनायो, कहिले चाहिँ यसो नेबर साथीहरू बोलाइरहेको हुन्छु।
ओके, सो तपाईँ एकदमै मिठो खाना बनाउनुहुन्छ। तपाईँको युट्युब च्यानल पनि मा तपाईँले राख्नुभएको जति पनि पोस्ट गर्नुभएको भिडियोहरू छ, एकदमै लोभ लाग्दो छ। त्यो लोभ लाग्दो परिकार खानको लागि हाम्रो नेपालीले कहिले पाउने?
I'll say like as soon as possible once this COVID-19 चाहिँ अलिकति ओभर भएपछि, होइन? म सोचिरहेको छु, एउटा सानो आफ्नै अब के अरे बिजनेस सानो, I mean like restaurant खोल्छु भनेर विचार गरिरहेको छु। So let's see what's gonna happen.
तपाईँलाई all the very best for your new business, होइन? छिटैभन्दा छिटै इस्टाब्लिस होस् र हामीले तपाईँको रेस्टुरेन्टको मिठो मिठो खानेकुरा खान पाऊँ।
हजुर, definitely, definitely. I'll looking forward for that. And then तपाईँ त अब न्युयोर्कमा बस्नुहुन्छ, होइन?
Thank you so much. हजुर, हजुर।
म अब मेरील्यान्डमा हुन्छु। सो
अलराइट, केही छैन, 4 घन्टाको यात्रा हो, होइन?
हजुर।
सो हामी नेपाल 22 घन्टा प्लेनमा यात्रा गरेर त अमेरिका आइपुग्यौँ, होइन? 4 घन्टा त के हो र? So alright, thank you very much ज्योतिजी तपाईँको टाइमको लागि। हामी फेरि पछि जोडिनेछौँ है।
हजुर, हस्।
Thank you so much.
No problem. Thank you. Take care.
Okay, Thank you.
Be safe.
Bye. ज्योति सिजापतिजी मेरील्यान्डबाट हुनुहुन्थ्यो। ओके, सो अहिले हामी म्यासाचुसेट युवा सामाजिक अभियन्ता सुरेश कार्कीजीसँग कुराकानी गर्दैछौँ। सुरेशजी, तपाईँलाई मकै हाउस अनलाइन टेलिभिजनको सेटमा हार्दिक स्वागत छ सुरेशजी।
त्यहाँ काममा बिजी भए।
तपाईँ काममा बिजी हुनुहुन्छ, तर अब यस्तो बेलामा अहिले हामी नेपालीहरू, प्रवासमा भएका नेपालीहरू सबैजना घरमा बसिरहेको बेलामा तपाईँ काममा हुनुहुन्छ। तपाईँको ओनरले चाहिँ तपाईँलाई करकाप गरेर काममा जानै पर्छ भन्ने दबाब दिएको हो कि के हो खासमा?
त्यस्तो छैन, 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 त्यस्तो छैन। ए खुसीले बकाइदा सेफ्टी फिल गरेर काम गरिरहेछौँ। यहाँ सबै कुरा राम्रो छ, सबै कुराहरू चाहिँ एकदमै व्यापक छ, व्यापक।
अलराइट, सो तपाईँ म्यासाचुसेटको कुन ठाउँ बस्नुहुन्छ तपाईँ? म्यासाचुसेट हो कि नासुवा।
नासुवा, नासुवा।
ओके, सो तपाईँ जहाँ जुन अपार्टमेन्टमा बस्नुहुन्छ त्यहाँ बस्नुभएको नेपालीहरूमा कुनै कोरोनाको सङ्क्रमण र तपाईँहरूको अहिले दैनिकी कसरी बितिरहेको छ, केही छ? हेलो।
हजुर।
तपाईँहरू अहिले जुन अपार्टमेन्टमा तपाईँ एक्लै त बस्नुहुन्न होला, अरू पनि नेपालीहरू हुनुहुन्छ होला, होइन?
तपाईँहरूको अहिलेको दैनिकी कोरोनाबाट केही त्यस्तो नकारात्मक असर केही देखिएको छ तपाईँहरूको दैनिकी जीवनमा अथवा तपाईँहरूको साथीमा?
छैन, हामी सबैजना मिलेर एकजुट भएर एकले अर्कालाई मद्दत गरेर बसिरहेछौँ। यहाँ अब सबैजना सेफ्टी अपनाएर बाहिर जाँदाखेरि हामीले चाहिँ अब सोसियल डिस्टेन्सिङलाई चाहिँ मेन्टेन गरिरहेछौँ। सबैजना चाहिँ एकदमै मिलेर नेपालीहरूलाई जसलाई दुःख परेको छ एकअर्काले सहयोग गरेर, हामी थोरै छौँ त्यही पनि मिलेर बसेका छौँ, सबले एकअर्कालाई सहयोग गर्दै।
Okay, thank you so much Sureshji, तपाईँको टाइमको लागि। हामी फेरि पछि जोडिनेछौँ है।
हस्, धन्यवाद।
हस्, thank you. हस्, ओके, सो अब हामी यतातिर जोड्यौँ, न्यू जर्सीतिर फेरि एकचोटि जाउँ। दिपा उप्रेती सत्याल, महिला उद्यमी, न्यू जर्सीबाट हामी कुरा। दिपा उप्रेती सत्याल दिदी, तपाईँलाई मकै हाउस अनलाइन टेलिभिजनको सेटमा स्वागत छ।
Thank you भाइ।
ओके, सो तपाईँ अमेरिकाको न्यू जर्सीको जर्सी सिटीमा बसोबास गर्दै हुनुहुन्छ?
हो, जर्सी सिटीमा बस्छु।
ए, अहिलेको तपाईँको अलिकति तपाईँको दैनिकी, कोरोनाले पारेको प्रभाव र तपाईँको दैनिकी बारे अलिकति बताइदिनुहोस् न।
ए, म त्यही अब हेल्दी फुडहरू, घरमा पनि हेल्दी फुडहरू खाने, परिवारसँग बसिरहेको छु।
ओके।
घरमा पनि अब हेल्दी फुडहरू घरमै खाना बनाएर खाने, बाहिरको केही पनि नखाने, अनि हाम्रो नेपाली जडीबुटीहरू जस्तो दालचिनी पानी, ल्वाङहरू यो मिक्स गरेर उमालेर पानी पिउने। अनि सबैको घर, हाम्रो नेपाली कम्युनिटीको सबैको घरहरूमा एकचोटि फोन गर्छु, के छ कसो छ, उहाँहरू कसरी बसिरहनु भएको छ, कसलाई के आवश्यक छ त्यो गर्छु। अनि त्यसपछि उहाँहरूलाई चाहिने कुराको व्यवस्था, अब जस्तो अस्ति मेडिकल किटहरू हामीले दियौँ, त्यसको व्यवस्था, कसैलाई केही छ प्रब्लम भनेदेखि एकचोटि चाहिँ मैले गर्छु।
हजुर।
हुन त म उता क्विन्समा पनि गरिरहेको हुन्छु, ज्याक्सन हाइटमा पनि।
हजुर।
के छ कसो छ, उहाँहरू बसिरहनु भएको छ। अनि यो विभिन्न अर्गनाइजेसन छन् डोमेस्टिक वर्करको, उनीहरूसँग मिटिङ भइरहेको हुन्छ, कहिले 1 बजे कहिले 4 बजे मिटिङहरू।
हजुर।
अब पर्सि आउने बुधबार हाम्रो जर्सी सिटीको लेबर डिपार्टमेन्टसँग पनि छ।
वाह।
बेलुका 6 बजे।
वाह। जस तपाईँ आफ्नो घर परिवारको सेवाको अलावा तपाईँ सामाजिक कार्यको लागि पनि अहिलेको यो अवस्थामा एकदमै लागिरहनु भएको छ, होइन?
गरिरहेको छु। अब गर्नु पर्यो नि, अहिले परेको बेलामा नगरेर कहिले गर्ने? अरू बेला त मान्छे आफै सक्षम हुन्छन्, होइन? कसैलाई गर्नु चाहिँदैन। अहिले परेको बेलामा अब गर्नै पर्यो। अब पर्सि जस्तो बुधबार मिटिङ छ, अब त्यसमा उहाँहरूले के इन्फर्मेसन दिन्छ, यो पहिलो पटक हो न्यू जर्सीमा लेबर डिपार्टमेन्टसँग डाइरेक्ट मिटिङ हुन लागेको पहिलो पटक हो यो।
ओके।
त्यो पनि डोमेस्टिक वर्करको लागि, डोमेस्टिक वर्कर राइट्सको लागि।
Thank you so much दिपाजी। म तपाईँलाई एकैछिन रोकेँ है, रोकेँ। फोनमा अर्को एकजना, तपाईँ लाइनमै बस्नुहोला, मसँग साथी अर्को पनि आउनुभयो, सोनम घिसिङ लामाजी हुनुहुन्छ अहिले हाम्रो लाइनमा, न्युयोर्क नेपाली काम पोस्टको एडमिन हुनुहुन्छ, सञ्चालक। सोनमजी, तपाईँलाई मकै हाउस अनलाइन टेलिभिजनको सेटमा हार्दिक स्वागत छ।
नमस्ते दाजु।
नमस्ते, के छ खबर?
मेरो ठिकै छ भन्नु पर्ला।
अहिले कोरोनाले केही असर पारेको छ नकारात्मक?
नकारात्मक भन्दा पनि नकारात्मक सूचनाहरूले चाहिँ एकदमै असर पारेको छ।
हो नि है, अहिले अब यो कोरोना भन्दा पनि कोरोनाको विषयमा आउने यो समाचारहरूले चाहिँ एकदमै भयावह अवस्था चाहिँ सिर्जना गरेको छ, होइन त?
हजुर, हजुर दाजु, एकदमै। अब अहिले भर्खरै मैले न्युज हेर्दै थिएँ, सिएनएनले एउटा रिपोर्ट आज पब्लिस गरेको रहेछ। लगभग हामी चाहिँ हाम्रो यो युएसमा, होइन, तपाईँको ओभरअल 1 मिलियन केसेसहरू चाहिँ कन्फर्म भएको छ भने तपाईँको चाहिँ 79,300 समथिङ चाहिँ डेथ भएको छ। अनि अब अहिले हामी न्युयोर्कमा छौँ, स्पेसली बढी चाहिँ डेथ रेट चाहिँ हाम्रो न्युयोर्कमै रहेछ, ओभर 26,000।
ओ माई गड। अहिले त संसारकै एपिसेन्टरको रूपमा चाहिँ अमेरिका, त्यसमाथि पनि न्युयोर्कलाई लिएको छ नि त्यो कोरोनाको, होइन?
हजुर, म त जुन एपिसेन्टर भनेर यहाँको सरकार अथवा यहाँको विज्ञहरूले भनेको छ, त्यो एरियाको छिमेकी वुडसाइडतिर पो बस्छु म त फेरि।
भनेपछि तपाईँ लिटरली एपिसेन्टरकै सेन्टरमै हुनुहुन्छ।
एपिसेन्टर, अब यसो जियोग्राफिकल म्यापको हिसाबले हेर्ने हो भने चाहिँ एमहर्स्टलाई चाहिँ तोकिएको छ भने वुडसाइडमा पनि तोकिएको छ। म चाहिँ वुडसाइडमा बस्छु, तर जसरी चाहिँ एपिसेन्टर भनेर एमहर्स्टलाई देखाएको छ, के अरे यो वुडसाइडलाई चाहिँ त्यो म्यापको अनुसार चाहिँ छैन, तर
ओके। सो सोनमजी, म एकैछिन तपाईँलाई रोकेँ, तर लाइनमै रहनु होला। म यता दिपाजीसँग गएँ, न्यू जर्सीतिर गएँ। दिपा दिदी, तपाईँलाई चाहिँ जस्तो अहिले हाम्रो सोनमजीले भन्नुभयो, होइन, कोरोना नै भन्दा पनि कोरोनाको विषयमा विभिन्न आउने समाचारहरूले चाहिँ अझ हामीलाई चाहिँ त्रास फैलाएको चाहिँ उहाँले कुरा निकाल्नुभयो। तपाईँलाई कस्तो भयो, कस्तो लागिरहेको छ?
हो नि, यहाँ चाहिँ कोरोनासँग सम्बन्धित के भने डोमेस्टिक भायोलेन्स एकदम बढ्यो।
हजुर।
अब हाम्रो चाहिँ नि धेरै डोमेस्टिक वर्करहरूले अब काम नपाउने कन्डिसन भयो, किनभने स्कुलहरू बन्द भयो। हाम्रो नेपाली दिदीबहिनीहरू धेरै बेबिसिटिङ गर्नुहुन्थ्यो, उहाँहरूको काम रोकियो।
हजुर।
अब प्यारेन्ट्स आफै घरमा बसिरहेछ, आफ्नो बच्चा आफै टेक केयर गर्छ, उनीहरूले किन काममा राख्ने होइन, त्यो भयावह स्थिति छ, भोलि काम नपाउने भन्ने। अनि अर्को चाहिँ डोमेस्टिक भायोलेन्स बढेर सुसाइडको रेट एकदम बढाएको छ न्यु जर्सीमा, हरेक दिन सुसाइड जस्तो न्युज आइरहेको छ। त्यसले झन् एकदम नेगेटिभ असर चाहिँ त्यताबाट पनि भइरहेछ कि।
ओके, सो अलराइट, तपाईँ दुवैजनालाई एउटा सेम प्रश्न, तपाईँहरूले एकचोटि उत्तर, तपाईँहरूले आफ्नो आफ्नो शैलीमा उत्तर दिनुहोला। तपाईँहरू अहिले घरमा बस्दै हुनुहुन्छ होइन? अन्य नेपालीहरू जो घरमै बसिरहनु भएको छ केही समयदेखि, उहाँहरूको स्वास्थ्य जीवनको लागि यदि सेल्फ क्वारेन्टाइन भइरहनु भएको छ घरमा भने स्वास्थ्य जीवनको लागि तपाईँहरूको टिप्स के छ तपाईँहरूको तर्फबाट?
स्वास्थ्य त एकदम, म त स्वास्थ्य टिप्सको लागि म भनिहालेँ है।
हजुर।
स्वास्थ्य टिप्सको लागि चाहिँ घरमा बस्ने, अनि अब आफूलाई केमा खुसी लाग्छ, साथीभाइसँग गफ गर्दाखेरि खुसी लाग्छ कि, अब न्युजहरू हेर्दाखेरि, किताबहरू पढ्दाखेरि खुसी लाग्छ कि, त्यो एउटा काम गर्नु पर्यो। अनि टाइम टाइममा हट वाटर पिइराख्नु पर्यो। हट वाटर चाहिँ अब त्यो पिउने भनेर एक दिनमा एकचोटि पियो अनि छोडिदिने होइन कि 10-15 मिनटमा, 10-15 मिनटमा तातो पानी चाहिँ पिइराख्ने, ताकि हामीलाई जुनसुकै भाइरल भए पनि, जुनसुकै फ्लू जस्तो जे भए पनि त्यो पेटमा जाओस्, न घाँटीमा नबसोस्, फोक्सोमा नजाओस्। त्यसरी हेल्थ आफ्नो केयर गरेर बस्ने। अब खुसी भएर इन्फर्मेसनहरू चाहियो भने हामी दिइहाल्छौँ, के इन्फर्मेसन हुन्छ, के हुन्छ, भोलि कस्तो हुन्छ, हामीहरू दिइहाल्छौँ। अब मैले थाहा पाएसम्मको महिला दिदीबहिनीहरूलाई त मैले मिटिङमा बोलाइ नै रहेको छु, राखिरहेको छु उहाँहरूलाई।
हजुर। Okay, alright.
अब नथाहा पाएको मान्छेहरूले पनि हामीसँग कनेक्ट हुनुभयो भने हुन्छ।
Okay, thank you so much Dipa दिदी तपाईँको टाइमको लागि।
You welcome भाइ, thank you.
Thank you.
मलाई मकै हाउसमा आउनु दिनुभयो, यति बोल्न पाएँ, खुसी लाग्यो, thank you.
Thank you so much, thank you. Okay.
You welcome.
सोनमजी, तपाईँको एन्सर के छ, तपाईँको टिप्स के छ घरमा बस्दै हुनुहुन्छ भने?
अब म चाहिँ अब भन्नुपर्दाखेरि चाहिँ अब म चाहिँ फेरि कोरोना भाइरस हुनुभन्दा अगाडि नै क्वारेन्टाइनै थिएँ, तर क्वारेन्टाइन इन the sense कि म चाहिँ आफ्नै घरमा बसेर म काम गर्छु होइन। अब यो समय भनेको चाहिँ अब जो जो मान्छेहरू अब एकदमै काममा बिजी भएको, स्पेसली यो ठाउँ भनेको चाहिँ एकदमै बिजी ठाउँ हो, जहाँ चाहिँ आफ्नो प्यारेन्ट्स पनि देख्न पाइरहेको हुँदैन, स्पाउसले आफ्नो हस्बेन्ड अथवा वाइफ पनि देख्न नपाउने ठाउँमा चाहिँ अब यो ठाउँ यो समय भनेको एउटा युनाइटेड भएर चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा झगडा भन्दा पनि उहाँले पनि हाम्रो दिदीले पनि भन्नुभएको एकदम एउटा त्यो मेन पोइन्ट नै हो, एउटा डोमेस्टिक भाइलेन्सहरू सँगै भएपछि यताउता भन्ने कुराहरू। तर सकारात्मक वेमा हेर्ने हो भने चाहिँ अब चाहिँ घर सल्लाह अब सबैजना के अरे आफ्नै घरमा भएपछि चाहिँ घर सल्लाह गरेर चाहिँ भविष्यमा अब हेर्नुहोस् है त, अब क्वारेन्टाइन अब यस्तो भाइरसले गरेर इकोनोमीदेखि लिएर बिजनेसदेखि लिएर सबै डाउन गरिदियो है।
हजुर हजुर हजुर।
अब हामी अमेरिका जस्तो ठाउँमा छौँ जहाँ चाहिँ हामीले त्यहाँ धेरै कामहरू पाउँछौँ जुन हामीले घरमा बसेर काम गर्न सक्छौँ है। अब म चाहिँ के भन्न चाहन्छु भने अमेरिका भनेको एउटा अवसरको एउटा देश पनि हो, यहाँ घरमा बसेर गर्ने कामहरू पनि धेरै छन्। म चाहिँ के भन्न चाहन्छु भने जति पनि नेपाली दाजुभाइ दिदीबहिनी अहिले क्वारेन्टाइनमा बस्नुभएको छ, डेफिनेटली आफ्नो हेल्थको लागि चाहिँ एकदमै तातो पानी खानेदेखि लिएर आफ्नो हेल्थहरूमा एकदमै विचार पुऱ्याउनु पर्ने हुन्छ। र साथसाथै अब डेफिनेटली सधैँभरि क्वारेन्टाइन के अरे भएर त बस्न सकिँदैन, तर आफूलाई अलिकति अब इन्कमको लागि भए तापनि र प्लस आफ्नो भविष्यको लागि भए पनि चाहिँ अब सोचेर झगडा नगरिकन चाहिँ अब भविष्यतिर सोच्न लाग्यो भने चाहिँ यो क्वारेन्टाइनलाई हामीले सकारात्मक रूपमा पनि चाहिँ लिन सक्छौँ कि। सो म चाहिँ क्रिएटिभ कुराहरू र आगामी फ्युचरहरूमा कसरी गर्ने भन्ने कुरातिर चाहिँ सोचेर अघि बढ्नु भनेर चाहिँ भन्छु यो खुला समयमा चाहिँ कि।
Alright, alright, thank you so much सोनमजी तपाईँको टाइमको लागि। हामीसँग अहिले लाइनमा हुनुहुन्छ आरती लामा वाइबाजी, म उहाँसँग जोडिन चाहेँ है। Thank you so much for your time सोनमजी। Hello Aarti Lama वाइबाजी न्युयोर्कबाट,
हजुर नमस्कार।
नमस्ते। तपाईँलाई मकै हाउस अनलाइन टेलिभिजनको सेटमा हार्दिक स्वागत छ।
हजुर thank you.
सन्चै हुनुहुन्छ?
हजुर म ठिकै छु। एक्कासी तपाईँको कल पाएँ, के हो कसो हो मलाई केही थाहा छैन।
तर्सिनु भयो कि क्या हो, भूत आयो भनेर?
होइन, अब के के विषयमा बोल्न खोज्नु भएको थियो के, अब मकै हाउसमा म त्यति प्रिपेयर छैन त्यही।
अल राइट, हामी प्रिपेयर भएको भन्दा पनि प्रिपेयर नभएको हाम्रा सामाजिक अभियन्ताहरूलाई हामीले एक्कासी डाकेका छौँ। सो त्यो लाइनमा तपाईँ पनि पर्नुभयो त्यो नम्बरमा। सो अहिले तपाईँ न्युयोर्कको ज्याक्सन हाइटमा बस्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई अहिले कोरोनाको यो जुन कतिको इफेक्ट परेको छ तपाईँको व्यक्तिगत जीवनमा र तपाईँले भनौँ न तपाईँको समाजमा रहेको नेपाली समुदायका मान्छेहरूको सहयोगको निमित्त के कस्तो तपाईँले कामहरू गर्ने प्लान गरिरहनु भएको छ र गर्दै हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न।
Thank you. म चाहिँ अब कुनै पनि सङ्घ संस्थामा त्यसरी आबद्ध चाहिँ छैन, त्यही भएर मैले त्यस्तो फ्रन्टमा आएर कुनै त्यस्तो कामहरू नि गरेको छैन है।
हजुर।
पर्सनल्ली मलाई त्यति साह्रो ऊ पनि भयावह अवस्था नि छैन, तर अब एउटा जागिर छोडेर बसेको छु होइन, काम छोडेर अब यो कोभिडको कारणले आफै डर लागेर गइनँ भनौँ होइन, त्यो अवस्थामा बसेको छु। त्यति साह्रो म चाहिँ अलिकति ज्याक्सन हाइटभन्दा अलिकति माथि भएको भएर मलाई त्यति साह्रो असर चाहिँ परेको छैन।
हजुर।
त्यस्तो मैले पर्सनल्ली त्यस्तो ऊ पनि म कुनै सङ्घ संस्थामा आबद्ध भएर गरेको छैन, तर हाम्रो तामाङ सोसाइटीभित्र चाहिँ कसैलाई केही पर्यो भने मैले ग्रोसरीहरू किन्ने, उहाँहरूलाई अब कोभिडकै बिरामी हुनुहुन्थ्यो, उहाँलाई पनि मैले चाहिँ ग्रोसरीहरू किनेर उहाँको घरसम्म उबरमा हालेर आफ्नै पर्सनल पैसाबाट पठाइदिएको छु।
ओके।
अब कोभिडको बिरामी साथीहरूलाई तामाङै उहाँहरूलाई चाहिँ अब
जस तपाईँले तामाङ समाजको थ्रुबाट तपाईँले आफ्नै कम्युनिटीबाट हेल्प गरिरहनु भएको छ।
हजुर।
जस तपाईँसँग बस्ने साथी, तपाईँको अपार्टमेन्ट सेयर गरेर बस्ने साथी अथवा वरपर बस्ने नेपालीमा अहिले कोरोनाको समस्या त देखिएको छैन नि?
हजुर, छैन, छैन। मैले उहाँ क्वारेन्टाइनमा बस्ने साथीहरूलाई पनि यसो खानासाना घरबाटै पठाइदिने होइन, होटेलमा बसिरहेको साथीभाइहरूलाई त्यस्तो गरिरहेको छु। अनि त्यही हो, खासै मैले त्यस्तो उता गरेको छैन। अब मसँग भएको ग्लोभ्सहरू दिने लिने त्यस्तो कामहरू नि भइरहेछ, तर मैले त्यस्तो खासै फ्रन्टमा आएर गरेको छैन।
ओके।
मैले कुनै पैसा उठाएर पनि गरेको छैन, जति सक्छु आफ्नो पर्सनल रूपमा आफू त्यो होइन।
होइन, फेसबुकमा देखिनु, सामाजिक सञ्जालमा देखिनु र बाह्य देखिएर गर्नु मात्रै सामाजिक सेवा होइन, किनभने मान्छेहरूको नेचर हुन्छ, कोही मान्छे लुकेर सेवा गर्न चाहन्छ भने कोही मान्छे देखाएर सेवा गर्न चाहन्छ होइन। जसरी गरे पनि समाजको हितको लागि काम गर्ने त हो नि, होइन?
हजुर, हजुर।
Thank you so much आरती लामाजी, तपाईँको टाइमको लागि। Stay safe.
तर म एउटा कुरा चाहिँ भन्न चाहन्छु।
Sure, please.
मैले अब अहिलेसम्म चाहिँ मैले आफ्नो सोसाइटीलाई मात्र गरिरहेको छु, मलाई सोसाइटीले गर्नुपर्छ भनेर नि भनेको छैन होइन।
ज्यू, ज्यू।
तर जो प्रब्लम मैले हाम्रो सोसाइटीमा पनि हाम्रो ग्रुप सोसाइटीको चाहिँ तामाङको ग्रुपहरू छ, त्यहाँ चाहिँ भनिरहेको छु कि कसैलाई केही आवश्यक छ, गाह्रो साह्रो छ भने मलाई भन्नुहोस् होइन, मैले सक्ने जति चाहिँ म आफै गर्छु, जो कोही हुनसक्छ, मलाई तामाङै हुनुपर्छ भन्ने छैन।
Wow, thank you very much.
जो कोही हुनसक्छ।
Thank you very much for your big heart होइन। तपाईँको जस्तै हृदय, तपाईँको जस्तै मन हरेक नेपाली, हरेक मान्छेहरूलाई दिउन् होइन। Thank you so much for your time. Thank you.
Thank you.
You welcome. Okay, so अब हामी सम्भवतः लास्ट एउटा कल लिन्छौँ, त्यसपछि आजको यो एपिसोडलाई हामी अन्त्य गर्छौँ। सो कुराकानी गरौँ, एकैछिन ट्राई गरौँ योगेश आदिजीलाई। फोन त लाग्यो, हेरौँ उहाँ बिजी हुनुहुन्छ भने उहाँले सम्भवतः उठाउनुहुन्न, but he is very good guy. योगेशजी नमस्ते, फेरि पनि तपाईँलाई मकै हाउस अनलाइन टेलिभिजनको सेटमा स्वागत छ।
धन्यवाद।
जोस अहिले घरमा तपाईँको क्वारेन्टाइन लाइफ कसरी बित्दैछ घरमा परिवारसँग?
मैले वास्तवमा भन्नुपर्दा एकदमै क्वालिटी टाइम बिताइरहेको छु अहिलेसम्म।
वाह।
मलाई जुन समयको मैले व्यग्र प्रतीक्षा गरिरहेको थिएँ यति लामो समयसम्म, त्यो समय अहिले मलाई मिलेको छ। मेरो घर परिवारसँग एकदमै राम्रो सौहार्द, एकदमै राम्रो सुमधुर, एकदमै राम्रो, अब यसलाई राम्रोको एउटा के भन्ने, एउटा उदाहरण दिएर भन्नुपर्दाखेरि the best quality time with the family भन्ने खालको जुन एउटा हुन्छ नि।
वाह, भनेपछि हामी एका पक्षबाट जुन कोरोनाले संसारभर पारेको नकारात्मक असर छ त्यसको लागि तपाईँ दुःख व्यक्त त गर्नु नै हुन्छ, तर but at the same time जुन तपाईँले यो 2-3 महिनाको टाइम बिताइरहनु भएको छ फ्यामिलीसँगको, त्यसलाई चाहिँ तपाईँ एकदमै त्यसलाई चाहिँ एउटा आफ्नो जीवनकै एउटा सफल टाइमको रूपमा तपाईँ लिनुहुन्छ, होइन त? के भन्नुहुन्छ?
यस्तो वास्तवमा यसरी पनि बुझौँ यसलाई।
हजुर।
कि विषम परिस्थितिमा हामीले कसरी बिताउने, कसरी नबिताउने भन्दा पनि हामीसँग विकल्प नभएर यसरी बस्नु परेको हो।
ट्रु।
विकल्प नभइसकेको अवस्थामा हामीसँग वरिपरि भएको भनेको आफ्नो मान्छेहरू हो, आफ्नो परिवार हो र नजिकको नातेदार इष्टमित्रलाई पनि भेट्न सक्ने अवस्था अहिले नरहेको कारणले गर्दाखेरि परिवारसँग नै रमाउनुको विकल्प छैन अहिले।
अलराइट।
र यसलाई विकल्प भन्दा पनि यो एउटा अवसर पनि हो।
अवसर पनि हो।
यसलाई मैले अवसर रूपमा लिएको छु। मैले अघि पनि
यसलाई सकारात्मक रूपमा लिँदाखेरि चाहिँ यो एउटा परिवारसँग बिताउने समय, परिवारसँग बिताउने जुन समय हुन्छ त्यो चाहिँ त्यसको लागि चाहिँ एउटा ठुलो अवसर हो, होइन? Thank you so much. हस्। अलराइट, आजको यस क्वारेन्टाइन एपिसोडको अन्तिम कलर हुनुहुन्थ्यो हामीसँग। अन्तिम कलर भन्दा पनि सम्पर्कमा ल्याएको मित्र, न्युयोर्कबाट योगेश आदेजी। Thank you very much for watching Makai House Online TV. मकै हाउस अनलाइन टेलिभिजनको यो सेल्फ क्वारेन्टाइन एपिसोड कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। Thank you so much.